मेरो माया भएको ठाउँमा ए भैँसी पाल्न पर्दैन त्यो गाउँमा। होइन, बत्ती बाल्न लाइन हुनु पर्यो नि, बत्ती बाल्न। अरे बाबा, बुढो मान्छे आएको को को आएछ नि यहाँ? मेरी आएको कति धेरै आएको आउनु। म त त्यता आउनु यता गएँ, यता। मेरी आबो को को आएछ नि यहाँ? ल हेर। ए मेरी बुढी, ए नखरी माउली मेरा बा। ए यति लाली लाएर आइदियो बा, कस्तो हुँदो। टिकट त फरक फरक थियो नि, हो कि नि? ल फोटो खिची छौ नानीले। ल कति धेरै यो केसले बाबु, यो बाबुले एउटा कुरो मेसो पाएर हिँड्छ भनिदिउँ। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, वा वा भन। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, म टेलिभिजनको प्रमुख हुँ भनेर खुब फोटो खिचिया छौ बाबु, तिम्रो पाइन्टको चेन खुल्ला छ। नानी पुलिस हौ। ओ ए पेट तिहारका रोटा निख्रिआयो रहेछ। ए पशुपति बाबु यिनलाई पनि घाँस खुवाउँछन् कि के खुवाउँछन् बुढाले? मोटी पनि कस्तो भकारी जो है नि। ल बुढो मान्छे, ए गैरा खुट्टे अझ कुर्ता सुरुवाल लाएर यो मुहार लिएर मेरो यो आँखाले पनि के के देख्न। ए तैँले तान्छस् कि तिनी नानीले? भाउ आउँछन् भने त्यो निजो पठा। आऊ बा आऊ, साडी बल्लरी कसेर आऊ है। पाइन्ट त तल लाउँछन् भन्थे, साडी पनि तल लाउने है। कति कला हात हुन्। आए बाबा बुढो मान्छे है तेरी। के भन्नु, यो नेपालमा कोरिया भाषा लेख्यो क्या? सबै संसार नाम रहेछ। बाजा ठोक, पैसा मात्रै बुझ्नु खोज्यो यार। स्वाद रामे। ए पशुपति बाबुले होइन, घोडाको बालु कि के हो यो? पहिला त चिल्लै थियो, यतै बुढीसित भेट भएन भनेर अझ बुढीले नलुछेर हो त। ल आयो। ए मर्यो करिया, यहाँ आऊ न बाबु। बिहा गर्यौ? गरिया छैन,
आधा गरेको छु, आधा बाँकी छ।
त्यही भएर पेट पनि आधा भएछ, आधा हुन बाँकी रहेछ। होइन? ल अब चाहिन्छ दाउन्ने देवी कि भगवानको नाम सम्झँदै सम्झँदै आएर गीत आछन्, गीत आछन्, राम्रो छ। म बुढालाई पनि बोलाएँ, विष्णु आचार्य बाबु कता गए? हो तिनलाई सबैलाई आशीर्वाद छ। म बुढो पनि आउन पाएँ, मेरो ज्यान चिलाउँछ मर्छ। यो आया नौजु नौजु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो, यता घर परेछ फेरि। अब जाडो लागेपछि त 3 महिना पनि होइन, 6 महिना पनि फाल्न सक्छ। हो यिनी बाबुले गीत गाउँ, कति राम्रो गीत गाउँछ, तर गीत गाउँदा सोच्न पर्छ कि पर्दैन? भूकम्प ल्याएको यिनैका गीत थियो, थाहा छ? ए मलाई अमेरिका भनेर चाप न, ए मलाई जापान पनि यही भनेको जापानमा भन्दा ठुलो भूकम्प हो, होइन? किन नराम्रो नसोच्यो बाबुले? तर गीत राम्रो, अर्को गीत गाए, के गीत गाए?
कोटी कोटी हो शिव कोटी कोटी हो, कोही चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो। कोही पनि पहिलाचोटि र लास्टचोटि हुन्छ। अनि गएर कोमललाई के भन्छन्, ए कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश चलाऊ किन चाहियो पोइ। आफूले घर बिहा गरेर छोरछोरी पाउने, अर्कै छोरीलाई किन चाहियो पोइ हो भने ताली बजाऊ न। हो कुरो ठिक गरी गरिन बाबु मैले। तर साह्रै राम्रो गीत गाउँछन् बाबुको, त्यही धर्मले होला कपाल पनि पल्ला आइछ। राम्रो छ, साह्रै राम्रो गीत गाउँछन्। बाबा बाबुको यो सिन्की बाल रहेछ नि, हिउँदा अन्त तरकारी पकाएर खाने भएछ। ल तिहार पनि गयो, दसैँ पनि भ्याइयो, यहाँ ए बडै बुढाबुढी म जस्ता पनि आएरहेछौ। अचालका डान्स त्यस्तै, गीत त्यस्तै, सबै त्यस्तै छन्, होइन ठुली? मैले एउटा गीत गाएको छु, यस्ता गीत अचालकालाई मन पर्दैनन्। मेरा पाँच भाइ छोरा थिए, पाँच बहिनी छोरी, ऊ बेलामा पाले बरै दुःख गरी गरी, जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए, त्यत्रा सन्तान साथमा थिए मैले खैके पाएँ। अहिले बुढा बुढी टकटक र टुक्रुक कहिले हुन्छ थाहा छैन घुग्रुक। यस्ता गीतले ताली पाउन छोडे। कस्ता गीतले ताली पाउँछन्? उद्रेको चोली छ है, त्यसका बाजे मोरञ्जरी गीत गाउँछ। त्यो गीत पनि त्यस्तै, डान्स पनि त्यस्तै। एउटा डान्स हेरेँ मैले, एउटा गीत छ कि मलाई पुगेन पुगेन भन्। अनि कसरी हुन पर्ने यसमा डान्स भन्दा मलाई भन्दा मलाई होइन, पुगेन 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 यो पैसाले हुन पर्नेमा डान्स कस्तो सिकाए भन्दाखेरि मलाई पुगेन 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 पुगेन। ससुराली आएको ज्वाइँलाई ए ज्वाइँ भात पुग्यो भन्दा ज्वाइँ थालको भात उठेर त्यो गीत अनुसार ए सासु मलाई भात पुगेन पुगेन। ए ज्वाइँ घर पुग्यौ भन्दा बाटैमा ए सासु म घर पुगिन पुगिन पुगिन। काठमाडौँ गएको छोरो बल्ल बल्ल दसैँपछि छिट पाएर गएको छोरो, ए छोरा काठमाडौँ पुगिस् भन्दा त्यो भिड बसका भेडा सिटबाट उठेर ए आमा म काठमाडौँ पुगिन पुगिन पुगिन। यस्तो डान्स नहुने भनेर भनेको। ताली बजाऊ। मा कसम नराम्रो बोल्ने कि हो छ्या, यस्तो गर्ने डान्स यस्ता भयो। अनि हामी बुढाबुढीसित कोही सोझो पनि बोल्दैन। ओ त्यहाँ आउँदै थिएँ, ए नानी कति राम्री हौ, कौनो साबुनले नुहाउँछौ, केले नुहाउँछौ भनेको पानीले नुहाउँछु। ए त्यसो भन्न खोजेको होइन, नुहाउँदाखेरि त शरीरमा केही दल्छौ होला नि, के दल्छौ भनेको हात दल्छु। ए त्यसो पनि होइन, नुहाउँदाखेरि त केही लाउन पर्छ होला नि, के लाउँछौ भनेको बाथरुमको चुक्कल लाउँछु। ए भगवान त्यसो पनि भन्न खोजेको होइन, म बुढो मान्छेले सोधेको छु, नुहाउँदाखेरि त केही त लाउन पर्छ होला नि भनेको बाथरुमको चुक्क लाएपछि केही पनि लाउनु पर्दैन। यसलाई रौसीको गिलास ठोक्ने बानी लगाएर रहेछ, यसो गर्छ होइन। यहाँ आइज बाबु, तँलाई बुढीले गाली गर्छे,
अहिलेसम्म त गरेकै छैन।
किन सुकिस् त यस्तो?
बासै भयो है।
होइन, बाँस त अल्गो हुन्छ, तँ त सुकिस् के?
गुन्द्रुक चाहिँ
होइन, गुन्द्रुक चाहिँ सुकिस्।
के गर्न पर्छ नि?
मोटाउन साझा नखाने, भात होइन रौसी नखाने, यसले धोक्छ के, कति धोक्छ। अहिले पनि ह्वास्स गर्न आएको।
के कपडाले ढोक्ने? ढोक्ने कपडाले
धोक्ने होइन, धोक्ने।
होइन, मैले त बाह्र त खुट्टा त टपक्कै ढोक्छु।
उता गएर ऐनै गएर बस्नु पर्ने भयो होइन। यिनी पाउनु ए गीत गाउने नानी ऐनै पशुपति ओ उहाँ बसेको थिए, यी नानी ऐनै पनि यहीँ बसेको थिए, जुरुक्क उठेर यहाँ आएर टाँसियो। या मेरा बा हेर मान्छे म त्यहाँ हात काँधा चढायो नि त्यसले। के हो यो? मेरा बा भूकम्प आइरहेको। मैले त्यो गीतको कुरो गरेँ, अझ ए डान्सको गीत गर्दा हाम्रा पाला गीत थिए, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, हो कि होइन? अझ जो अझ के भयो? ए गाउँछ गीत नेपाली भएको कुरो भन्छ, ए ज्योतिको स्कर्ट उचा भयो होइन? पशुपति बाबु, यो मैले फेरि बुढाबुढीलाई के यो बुढो आएर के बोलेको होला भनेको, यहाँ त छोटा कपडा लाएर गीत गाउँछ भयो होइन? ठुली यिनको फेरि त दाँत रहन्छन्, हाँस्दा पनि तर्कुलो देखिने रहेछ त। अब एउटा कविता गाउँछु है मैले। तारा बाजी मामा आए भनेर स्कुलमा पढ्छन्, घर जाँदा मामा बाइकमा आउँछन्, होइन? माइजू आइन् पापा ल्याइन् भनेर स्कुलमा पढ्छन्, माइजूले पापा सापा ल्याउनेन्, मिठाई र क्याडबरी बोकेर, होइन? त्यही भएर यसलाई के गराउन पर्छ भने तारा बाजी लोइ मामा आए बाइकमा, माइजू आइन् पछाडि, लागी रहेछन् साडी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भाँच्यो प्याट मुखभित्र क्वाप। के ताली नबजाएर के यत्रो हेरिया छौ त? ए पुलिसनी नानी मलाई हेरेर हाँसिन्, कुरो गडबडी छ गाँठे। होइन, सुरक्षा दिन बसेकी गाँठे आफै असुरक्षित रहेछ। ए होइन। ल यहाँ यत्र आएका पशुपति बाबुले एउटा भजन गाइदिनु पर्ने हुन त। गाउन बाँकी छ, बाबुले गाउँछन्। मैले एउटा हे बर्दघाट ए उसैको भाग आउँछ कि जहाँ पनि सबै भ्याउ। हे ल सबैले ठुलीहरू नाच्ने हो है, एउटा भजनको टुक्का ल। हे 19 बजीको 19 बजीको ए आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको, 19 बजीको 19 बजीको आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको, 19 बजीको 19 बजीको आफू गङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको, 19 चन्द्रमाको टिको कुनै शिवजीको कुनै शिवजीको आफू नाङ्गा शेर्मा चन्द्रमाको टिको। पहिला भजन यस्ता थिए, अचेलका भजन के भए? भजन गाइदिए ल्याउला नि हरिका नाम भन्ने थिए पहिला। हे बिर्सेछु क्या हो, यी नानीलाई हेरेको त सबै बिर्सेँ मैले त। भयो धेरै भजन, ए बेर भयो बाबु भजन, ए बेर भयो बाबु भजन। यहाँ आउने यहाँ किन बेर भयो त? स्वाद केटीहरूलाई काखमा राखेर बसेको छ नि, मर्यो। त्यहाँ तिनवटा कुर्ची, उहाँ कुर्सी खाली ल्याएर बस्ने हो। छोरी बिहा नहुँदा कसरी छोरी? ए भइसक्यो कोही न आज भयो। बाबुले के भनेका हुन् थाहा छ? ए बा म यहाँ बोल्यो बोले छु, त्यो नानी हो नम्बर मागिदेऊ न अरे। यस्तो लफङ्गो मान्छे रहेछ नि त्यो। ल अब धेरै बेर गर्न पनि भएको छैन, बरु बुढो मान्छे मलाई अब गाई दुहुन जान पर्ने, कता जान पर्ने। आजकलका केटाहरू छन्, केटाहरूले गाउने एउटा गीत गाइदिन्छु है। म तिमीलाई माया गर्छु, तिमी मलाई माया गर, ओया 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 ओया। एउटो फाइदा, मा कसम एउटो फाइदा यसमा, पेट साफ हुने। वाह, अचेलका गीतबाट हुने फाइदा। हे हाम्रा पाला रामायण चण्डी गीता थिए, अचेल फेसबुक भयो। रामायण चण्डी गीता हुन्थे दुःख सुख, आजकलको नयाँ किताब रहेछ फेसबुक। पढाइ पनि छैन हजुर, काम नि केही छैन। त्यही फेसबुकमा लाएर मेरी नातिनी धन्नै पहिला गइन म त राईजुमा झुम ग्यामज क्याकी छौ राईजुमा, राईजुमा झुम ग्यामज क्याकी छौ राईजुमा। हो कि होइन? हे छोरो पाउने कहिले कहिले फोटो स्याउने अहिले, 7 वर्षकै उमेरमा बिहा गरिदिन्थे पहिले, बिहा गरेको 1 वर्ष छन् देह भेट हुन्थेन पहिले, बिहा नहुँदै दाउन्नेतिर घुम्न जान्छन् अहिले। जानी जतिले ताली बजाए होइन, बिहा भएका पनि जानी आइछ नि क्या। हुन त बुढा विदेशतिर गएको होला नि क्या। हे राईजुमा झुम ग्यामज क्याकी छौ राईजुमा, राईजुमा झुम ग्यामज क्याकी छौ राईजुमा झुम ग्यामज क्याकी छौ राईजुमा। अब मैले एउटा गाएको गीत पुर्खे बाको वेदना भन्ने। मेरो छोरो थियो पशुपति बाबु, त जस्तै थियो, मलाई 10 रुपियाँ लिएन दिन्नौ। ले ल ल ठिकै छ, अहिले एकैचोटि 100 रुपियाँ दिन्छु भने। मैले एउटा गीत गाएको छु अहिले। मेरो छोरा थिए, छोराको बिहा गरेपछि छोरो विदेशतिर लाओ, बुहारी सहरतिर झरी, बुढाबुढी एक्लै भइयो। छोरो विदेश गएपछि बुहारी खचखच गरी, छोरा छोरी पढाउनलाई सहरतिर झरी। छोरा छोरी स्कुल जान्छन् बुहारी कता कता, यही बुहारीले भ्याउने हो कि झाको जाए जेठा। अहिले छोरो रुँदै अरबको खाडीमा, बुहारी हाँस्दै अर्कैको गाडीमा। हो कि होइन? तिमीले मलाई नम्बर टिपाऊ है, फोन गरौँला नि।
ए किन हाँसेका भनेको त उल्टै भएर मरेछ। खै हो नि त, ठिकै भएछ, सुल्टे सबै मैले हो थियो। ल ताली बजाइदियो, म बुढो मान्छे गएँ। ए नबोल है, म नजान्ने नबोल, अलैछिन हुन्छ मान्छे छँदा छँदै मरो भन्नु हुन्न हो कि? तिमीले ऐनैबाट नमस्कार गरिग्यौ नि मलाई। कपडा पनि कति टाइट लगाएको। ए बरे तिम्रो एउटो मात्रै दाँत हाँस्दाखेरि तिमीलाई भनेको, तर जै पनि राम्रो देखि। ए तुषार पानी ठोली आइरहेछ। ले आयो बाबा, ल भयो भयो।
बालाई बाटो बिराउनु भएछ बा। बुढा हेर त, तरुनी देखेपछि त डरिए, अहिले दौडिया खान्, कम्ताका छन्।
नम्बर दिए भने उडेर हिँड्छु।
पक्कै पनि एकपटक जोरदार ताली बजाइदिनु सबैजनाले।
मेरी अब कस्तो नठोकिएका गाडी।
ए बा, बाटा नभुले त जाऊ त खुरु खुरु। मातिया बुढा बाटा बाटा भुले खान्।
होइन म ठोकियो होइन, मसित तिनी ठोकिदियो।
भयो ठिकै छ ल, पुरानो पारा गएको छैन बुढा भएको, ठिक छ।
कतिको रमाइलो भयो।
रमाइलो भयो भने यति आवाजले पुग्छ त, खै त हुटिङ।